अदालतका न्यायाधीश नियुक्ति गर्छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश बनेपछि यो देशमा सुशासन हुन्छ, विधिको शासन हुन्छ। त्यही भएको हुनाले हामीले भन्यौँ स्पष्टका साथ बन्ने अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने योभन्दा अर्को विकल्प आवश्यक छ। हामी त्यसका लागि साथीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। अहिले त अचम्म भइसक्यो यो देश। हेर्नुहोस्, तपाईँ हाम्रा पुर्खाहरू यो देशका जति पनि जात जाति धर्म भाषा लिङ्गहरू हुनुहुन्छ, तपाईँ हाम्रा पुर्खाहरूले हिजो अङ्ग्रेजसँग लडेर यो देश बचाएको हो कि होइन? तिब्बतसँग लडेर यो देश बचाएको हो कि होइन? मुगलहरूसँग लडेर यो देश बचाएको हो कि होइन? तर आज एकछिन सम्झिनुहोस् त, नेपालको संविधान अन्तर्गत बनेको नागरिकता ऐन 2463 को दफा 10 र उपदफा 1 मा कुनै पनि नेपालीको वंशजको नागरिकता पाएको मान्छेलाई अब यिनीहरूले विदेशी बनाउँदैछ। यहाँ रोजगारी सिर्जना नगर्ने, कल कारखाना बन्द गर्ने, रोजगारी गर्नका लागि विदेश गएर तिनीहरूले त्यहाँको नागरिकता लग्यो भने नेपालको नागरिकता खारेज गर्ने। अनि यसको रणनीति के? जो जन्मसिद्ध, जो वंशजका आधारमा नेपाली हुन्, जसका पूर्वजहरूले यो देश बनाएका हुन्, उनीहरूका सन्तानलाई विदेशी बनाउने, जसका पुर्खाले नेपालका विरुद्धमा लडे तिनीहरूलाई चाहिँ नेपाली बनाउने। यसको घोर विरोध गर्छौँ। एकपटकको नेपाली हामीलाई चलाइरहन पाउँदैन। आज युवाहरूलाई फर्किने वातावरण बनाएका छैनन् यिनीहरूले। तपाईँहरू सोच्नुहोस् एकछिन, कोही मान्छे अमेरिका गयो, कोही अस्ट्रेलिया गयो, पैसा कमाएर म नेपाल आउँछु, नेपालमा उद्योग कल कारखाना खोलेर युवाहरूलाई रोजगार दिन्छु भने अब नआउने बाटो बन्द गरेका छन् उनीहरूले। संविधान बनाएर, कानुन बनाएर त्यो कानुनको धारा परिवर्तन गर्न आवश्यक छ। त्यो भन्दै मैले अहिले पनि यति मात्र के कुरा भन्ने हो भने साथीहरू, देश विषम परिस्थितिमा जाँदैछ, एकजुट बन्नु अर्को विकल्प छैन। हामीले प्रष्टै भनेका छौँ। तपाईँहरूलाई सोध्न चाहन्छु, अहिले यो देशको प्रधानमन्त्री तपाईँहरूले चुन्या हो? आज 40 वर्ष मुनिका युवाहरू हुनुहुन्छ। तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए। तपाईँ हामी जन्मिँदाखेरि यिनीहरू प्रधानमन्त्री थिए, कोही गृहमन्त्री थिए, तर यिनीहरू अहिले बुढेसकाल लाग्दासम्म पनि यिनीहरू प्रधानमन्त्री भइरहने नेपालको संविधानको धारा 76 ले भन्यो। हामीले त्यही भएर भन्यौँ, अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ। त्यसको लागि हामीले त्यसको एउटा त्यसको लडाइँ हो। ल, दुई कार्यकालभन्दा बढी नखाने, जनताबाट जितेर आउने भन्नुहोस्। म अहिले पनि यहाँ खुलम खुला यो मञ्चबाट भन्न चाहन्छु, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँबाट चुनाव लड्नुहुन्छ त्यहाँबाट ज्ञानेन्द्र शाही खडा हुन्छ। तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा आउनुहोस्, तमाम युवाहरू खडा हुन्छन् भने यो देशमा। अब एउटा सांसद जितेर आउने, यहाँ प्रधानमन्त्री बनिरहने, यो व्यवस्थाले देश बन्दैन। अर्को हामीले स्पष्ट भन्यौँ, प्रदेश संरचना पालेर अब देश बन्दैन साथी हो। 26 खर्ब ऋण पुग्यो, अहिले त 27 खर्ब भइसक्यो। साना छोटा मोटे सबलाई पालेर मन्त्री र तपाईँको मुख्यमन्त्री बनाउनु परेको छ। त्यही भएर प्रदेश संरचना खारेज गर्नु अबको विकल्प हो। अबको आन्दोलन प्रदेश संरचना खारेज गर्ने आन्दोलन पनि हो। म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते, चैत 15 गतेको देशको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री मानेको। प्रधानमन्त्री सबको साझा हुन्छ। प्रधानमन्त्रीको आज अभिव्यक्ति सुन्दा त यस्तो लाग्छ कि उहाँ देशको प्रधानमन्त्री होइन, कुनै टोले गुण्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको छ। सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो अपिल छ, प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिनुभएको छ। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पुनः जिम्मा केपी शर्मा ओली प्रधानमन्त्री लिनुपर्छ। यो किनभने उहाँले भड्काउने अभिव्यक्ति दिनुभएको छ। हामीलाई नेपालको कानुनले आज प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, नेपालको संविधान, नेपालको कानुन उल्लङ्घन गर्ने तपाईँलाई अधिकार छैन। नेपालको संविधानको धारा 270 ले फरक विचार राखेका मान्छेले आफ्नो आमसभा गर्न पाउँछन् भनेको छ। यो संविधान तल नेपालको संविधानको धारा 17 ले अधिकारको रक्षा गर्नुहोस् र साथसाथै फौजदारी संहिता धारा 47, 48 र 49 मा सार्वजनिक शान्ति भङ्ग गर्ने हिंसा फैलाउन अनुमति दिन पाइँदैन भनेको छ। अर्को संविधानको धारा 17 भइहाल्यो, साइबर अपराध ऐन धारा 47 र 48 मा विद्युतीय माध्यमबाट हिंसा फैलाउन पाइँदैन। त्यसैगरी सार्वजनिक अपराध ऐन धारा 3 अनुसार उत्तेजक भाषण र हिंसा फैलाउने काम गर्न पाइँदैन। यदि काम गरेको ठहरेमा 1 वर्षदेखि 5 वर्ष सजाय, ठुलो रकमको जरिवाना हुन्छ। प्रधानमन्त्रीले यो सजाय हुनुपर्छ।